रिसेन्टली टेकपानामा पब्लिस भएको यो आर्टिकल तपाईहरुले हेर्न सक्नुहुन्छ। यो आर्टिकलको टाइटल तपाईहरुले पढ्न सक्नुहुन्छ, माघ 1 बाट मोबाइल कलको शुल्क घट्दै, एक नेटवर्कबाट अर्को नेटवर्कमा कल गर्दा 44 पैसा कम हुने भएको छ। र यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यो टपिकको सम्पूर्ण जानकारी दिनेछु, त्यसैले भिडियो अलिकति पनि स्किप नगरिकन पुरा हेर्नु होला है। नमस्कार, म Manjil Koirala, Tech Learn Here YouTube च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि म चाहिँ आफ्नो युट्युब सेटअपलाई अलिकति चेन्ज गर्न खोज्दैछु। अहिले यो अलिकति बेसिक सेटअपहरू गर्दैछु, पछाडिपट्टि पनि लाइट युज गरेर पनि खोजेको छु, तर अलिकति यहाँ केही मिलेको छैन है, लाइट त्यति राम्रो देखिएको छैन। त्यसै गरी मैले यहाँनिर फेसमा अगाडिपट्टि सफ्ट बक्सहरू युज गरेको छु र यता साइडमा चाहिँ मैले हल्का डार्क पोर्सन राख्ने ट्राई गरेको छु। तपाईँलाई कस्तो लाग्छ यो पनि मुनि कमेन्ट गरिदिनु होला र साथै आगामी दिनमा यो युट्युब सेटअपलाई म अझै राम्रो बनाउँदै जानेछु। ल अब भिडियोको टपिकमा कुरा गरौँ। नेपालमा माघ 1 गतेदेखि चाहिँ कल रेट सस्तो हुने भएको छ। नेपाल टेलिकम्युनिकेसन अथोरिटीले चाहिँ एउटा निर्देशिका जारी गरेको थियो 2076 सालमा। त्यो निर्देशिका चाहिँ यही माघ 1 गतेदेखि लागू हुने भएको छ। खासमा यो निर्देशिका चाहिँ अगाडि चैतदेखि नै लागू हुनुपर्ने थियो, तर टेलिकम कम्पनीहरूले चाहिँ हामी घाटामा छौँ, त्यसले गर्दाखेरि अहिले यो निर्देशिकालाई लागू नगरिदिनुहोस् भनेर आग्रह गरिरहेको बेलामा कोभिड-19 को लकडाउनले गर्दाखेरि यो निर्देशिका लागू हुन सकेको थिएन। तैपनि नेपाल टेलिकम्युनिकेसन अथोरिटीले चाहिँ यो निर्देशिका छिटो लागू गर भनेर टेलिकमहरूलाई अगाडिदेखि नै आदेश दिइ नै राखेको थियो र यो सँगै माघ 1 गतेदेखि चाहिँ नेपालमा कल रेट सस्तो हुने भएको छ। यो 44 पैसा कम हुने भनेको चाहिँ एउटा नेटवर्कदेखि अर्को नेटवर्कमा कल गर्दाखेरि कम हुने हो। अहिलेको तपाईँले रेट हेर्नुहुन्छ भने जस्तो एक्जाम्पलको लागि लिउँ, एनसेल टु एनसेल कल गर्दाखेरि जति पैसा लाग्छ, एनसेलबाट एनटिसीमा कल गर्दाखेरि 54 पैसा बढी लाग्छ। त्यसरी नै एनटिसी टु एनटिसी कल गर्दा जति पैसा लाग्छ, एनटिसी टु एनसेल कल गर्दा 54 पैसा बढी लाग्छ। यही 54 पैसाबाट 44 पैसा चाहिँ कम हुने भएको। जस्तो एक्जाम्पलको लागि एनटिसीबाट एनसेलमा कल गर्दाखेरि यदि प्रिपेडबाट कल गर्नुहुन्छ भने 2 रुपियाँ लाग्छ, त्यस्तै गरी पोस्टपेडबाट कल गर्नुहुन्छ भने 1 रुपियाँ 50 पैसा लाग्छ। अब यो निर्देशिका जारी भएपछि चाहिँ त्यो कलमा 44 पैसा कम लाग्छ। त्यो भनेको यदि तपाईँहरूले अब प्रिपेड एनटिसीको सिमबाट चाहिँ एनसेलमा कल गर्नुहुन्छ भने 44 पैसा कम भनेको 1 रुपियाँ 54 पैसा, 1 रुपियाँ 54 पैसा लाग्छ। त्यसै गरी एनटिसीको पोस्टपेड सिमबाट एनसेललाई कल गर्नुहुन्छ भने पहिले 1 रुपियाँ 50 पैसा लागेको ठाउँमा अब 1 रुपियाँ 6 पैसा लाग्छ। त्यसै गरी तपाईँहरूले नेपाल टेलिकम, एनसेल, स्मार्टको कल रेट उनीहरूकै वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यो कल रेटमा चाहिँ अब माघ 1 गतेदेखि 44 पैसा कम लाग्नेछ। आशा छ भिडियो तपाईँहरूलाई मन पर्यो होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र यो सेटअप तपाईँहरूलाई कस्तो लागेको छ, यसमा के के इम्प्रुभमेन्ट गर्नुपर्ने छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। म भेट्छु तपाईँहरूलाई अर्को भिडियोमा, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।